मेरो यो लाइभमा जोडिँदै जानुहोला है। कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ सब्सक्राइब पनि गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, र एक सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। हरे कृष्ण, जय श्री राधे, भगवानको एक नाम लेख्दै जानुहोला, हाम्रा सम्पूर्ण पापहरू नष्ट हुन्छन्। के भनेको छ भन्दा कथा श्रवण गर्नाले भगवानसँग सम्बन्ध गाँसिन्छ। हेर्नुहोस्, भगवानको कथा श्रवण गर्नाले हाम्रो भगवानसँग सम्बन्ध गाँसिन्छ। त्यसकारण ब्रह्मचर्य पालनको हामी मानवको लागि मुख्य एउटा साधन भनेको ब्रह्मचर्य पनि हो। ब्रह्मचर्यको पालना गर्ने, ध्यान गर्ने, भगवानको जप गर्ने, सेवा गर्ने र स्मरण गर्ने, यो व्रत गर्ने। हेर्नुहोस्, एउटा बानियाको कथा गर्ने। हेर्नुहोस् है, बानियाले के गर्न थाल्यो भने एउटा उदाहरण दिएको छ भागवत रहस्यमा। एउटा बानियाको कथा श्रवण गर्न जान्थ्यो। बानिया सधैँ भगवानको कथा श्रवण गर्न जान्थ्यो। कथाकारले उसलाई भने, तिमी कथा त सुन्छौ, त्यसकारण केही राम्रो सङ्कल्प गर है। कथा त सुन्छौ तर राम्रो सङ्कल्प चाहिँ गर, सत्य बोल्ने सङ्कल्प गर है त। एउटा सङ्कल्प गर, त्यो सङ्कल्प के हो त? सत्य बोल्ने सङ्कल्प गर, सत्य बोल्ने सङ्कल्प गर। बानियाले भने ऊ व्यापारी हो। हेर्नुहोस् है, बानिया के हो? व्यापारी हो। ऊ सत्य नै बोल्यो भने त सारा कारोबार के हुन्छ? खत्तमै हुन्छ। सत्य बोल्यो भने उसको कारोबार के हुने भयो त? खत्तमै हुने भयो। अनि कथाकारले भने, कसैले कसैको निन्दा नगर्ने व्रत ल्याऊ, कसैको निन्दा नगर्ने व्रत ल्याऊ। बानिया भन्न थाल्यो, महाराज, राति 2-3 घन्टा कुरा गरेर नबिताए मलाई निद्रै आउँदैन। बानियाको बानी रहेछ राति 2-3 घन्टा चाहिँ कुरा गर्ने, गफ गर्ने होइन, वरिपरिसँग बसेर। त्यसकारण म यो व्रत पनि लिन सक्दिनँ महाराज, बरु म सङ्कल्प गर्छु प्रतिदिन बिहान म आफ्नो सामु बस्ने कुम्हालेको मुख हेर्नेछु। बानियाले के सोच्यो भने प्रतिदिन बरु म एउटा यो सङ्कल्प गर्छु, म सामु बस्ने एउटा कुमालेको मुख चाहिँ म हेर्नेछु, म त्यो सङ्कल्प चाहिँ गर्छु। हेर्नुहोस्, यस्तो कुरा गर्यो त्यो बानियाले। देख्यो बानियाको सङ्कल्प, भागवत रहस्यले भन्यो, ऊ प्रत्येक दिन बिहान कुमालेको मुख हेर्ने गर्थ्यो। हेर्नुहोस् है, प्रत्येक दिन बिहान ऊ कुमालेको मुख हेर्ने गर्थ्यो। एक दिन बिहान अलि छिट्टै उठेर त्यो कुमाले गाउँ बाहिर माटो लिन भनेर गयो। त्यो कुमाले चाहिँ माटो लिन भनेर गयो। त्यस बानियाले मुख हेर्न पाएन, छिट्टै माटो लिन गएको हुनाले मुख हेर्न पाएन। हेर्नु, ऊ आफ्नो नियम पालन गर्नका निम्ति कुमालेलाई खोज्न भने निस्क्यो बानिया चाहिँ। हेर्नुहोस् है, अब सधैँ त्यो बानियाले कुमालेको मुख हेर्ने गरे। अब त्यो दिन चाहिँ बानी के गर्ने होला, आत्तिएर माटो लिन गएको त्यो बानियाको मुख कुमालेको मुख हेर्न निस्क्यो। भाग्यको कुरा, त्यस दिन कुमाले माटो खनिरहेको ठाउँमा सुनले भरिएको एउटा गाग्रो फेला पार्यो। हेर्नुहोस् है, सुनले भरिएको गाग्रो फेला पार्यो। ऊ त्यो घडा झिक्दै थियो, त्यसै बेलामा बानिया आइपुग्यो। त्यो कुमाले चाहिँ सुनको गाग्रो झिक्दै थियो, बानिया आइपुग्यो। बानियाले भने कुमालेको मुख हेरेर भन्यो, हिँड हिँड मैले देखेँ, हिँड हिँड मैले देखेँ। कुमालेले बुझ्यो बानियाले सुनले भरिएको घडा देखिसकेको छ। कुमालेले बुझ्यो अब बानियाले देखेको छ सुनको घडा, यदि उसले राजा कहाँ भनिदियो भने त सबै कुरा जफत हुन्छ। कुमालेले सोच्यो, यो यदि बानियाले राजालाई यो कुरो भनिदियो भने त सबै कुरो जफत हुन्छ। अनि के भन्यो त भन्दा त्यसकारण उसले बानियालाई भन्यो, तिमीले देखेका छौ तर कसैलाई नभन है, तिमीले देखेका छौ तर कसैलाई नभन, म तिमीलाई आधा भाग दिनेछु, आधा भाग यो सुनको गाग्रोको आधा भाग चाहिँ म तिमीलाई दिनेछु। बानियाले सुन पायो। ल हेर्नुहोस् है, सुन पायो। अब बानिया विचार गर्न थाल्यो, मैले यस कुमालेको मुखदर्शनको व्रत लिएको थिएँ त लक्ष्मीको आगमन भयो। यो कुमालेको मैले मुख हेर्ने बानी गरेर व्रत गरेको थिएँ त मलाई लक्ष्मी मिल्यो, त्यत्रो आधा गाग्री सुन प्राप्ति भयो। मैले स्वयं प्रभुकै दर्शनका निम्ति व्रत लिएको भए कति राम्रो हुँदो, कति राम्रो हुँदो। बानियाले यो सोच्यो, यस्तो मामुली र हाँसो उठ्दो सङ्कल्पद्वारा त यस्तो लाभ भयो भने शुभ सङ्कल्प गरेको भए कति असल हुन्थ्यो होला त। ल हेर्नुहोस्, कति पावन प्रसङ्ग, कति दिव्य प्रसङ्ग। हजुर सबैजना मेरो लाइभमा जोडिनु होला। गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। सब्सक्राइब एउटा गरिदिन नभुल्नुहोला, सेयर पनि गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राधेश्याम, हरे कृष्ण, जय श्री राधे जे लेख्नुहुन्छ भगवानको नाम लेख्न नभुल्नुहोला। एक नामले हाम्रो धेरै कल्याण हुन्छ।
दृढ सङ्कल्प सबैले गर्नुपर्छ। हेर्नुहोस्, सङ्कल्प भनेको दृढ हुनुपर्छ, सबैले गर्नुपर्छ। एउटा पाप कर्मबाट बच्ने, अर्को सत्कर्ममा नै लागिरहने। दृढ सङ्कल्प भनेको एउटा पाप कर्मबाट बच्ने, अर्को चाहिँ सत्कर्ममा नै लागिरहने, त्यो नछोड्ने, त्यो अटुट बनाइराख्ने। 21,000 जप गर्न यस निम्ति भनेको हो। मनुष्य सामान्य दिनमा 21,600 सास फेर्छ। हामीले स्वस्थ मान्छेले हेर्नुहोस् है, दिनमा 21,600 पटक श्वास लिन्छ। प्रत्येक श्वास श्वाससँग भगवानको नाम जप्दै रहनु। श्वास श्वासमा हेर्नुहोस्, प्रत्येक श्वासमा राम राम, कृष्ण कृष्ण, राधे राधे, हरि हरि, शिव शिव, जे मनपर्छ भगवानको नाम जप गर्नु। यसो भएमा नै जरासन्धको त्रासबाट बाँच्न सक्नेछौ। यसो गरेमा नै जरासन्धको त्रासबाट बाँच्न सक्नेछौ। कालयवनको नाश गर्नु थियो, तर कृष्ण उसलाई स्वयं मार्न सक्नुहुन्न थियो। हेर्नुहोस् है, कालयवन नाश गर्नु थियो, तर भगवान श्रीकृष्णले स्वयं त्यो कालयवनलाई मार्न सक्नुहुन्थेन। कालयवनलाई ब्रह्माले वर दिनुभएको थियो। हेर्नुहोस् है, यो कथा छ। ब्रह्माले वर दिनुभएको थियो, यदुवंशको कुनै पनि व्यक्तिले त्यो कालयवनलाई मार्न सक्दैन थियो। हेर्नुहोस्, कालयवनको कथा आइरहेछ। कालयवन जब श्रीकृष्णका पछि पछि लाग्यो, तब उहाँ भाग्दै लुक्दै प्रवर्षण पर्वतको गुफामा पुग्नुभयो। भगवान कृष्ण कहाँ जानुभयो? एउटा प्रवर्षण गिरीको गुफामा लुक्न पुग्नुभयो। त्यहाँ राजा मुचुकुन्द तपश्चर्या गरिरहेका थिए। मुचुकुन्द राजा चाहिँ पहिलेदेखि तपश्चर्या गरेर बसिरहेका थिए। हेर्नुहोस् है, मुचुकुन्दका आँखा खुले कालयवन पुगेपछि र उनको दृष्टि कालयवनमा पर्यो। मुचुकुन्दको दृष्टि कालयवनमा पर्यो। कालयवनमा पर्नासाथ त्यो डढेर के भयो त? भस्म भयो। परमात्माको ध्यानमा लागेका व्यक्तिलाई कालले मार्न सक्दैन। परमात्माको ध्यानमा जो लागेको छ त्यसलाई कालले मार्न सक्दैन। उसका सामु त काल आफै मर्छ। हेर्नुहोस् त, उसको सामु काल आफै मर्दछ। मुचुकुन्दले थाहा पाए। हेर्नुहोस्, मुचुकुन्दले थाहा पाए श्रीकृष्ण आउनुभएको छ। उनी प्रार्थना गर्न थाले। श्रीकृष्ण आउनुभएको छ, उनी प्रार्थना गर्न थाले। जीवले मनुष्यको देह पाएको छ, जीवले मनुष्यको देह पाएको छ, तर विषयासक्त भएका कारण त्यसले भगवानको चरणारविन्दको सेवा गर्दैन। हेर्नुहोस् त, के भनेको छ भने जीवले यत्रो मानिस शरीर पाएको छ, यो त अति पावन हो नि, भाग्यले पाएको छ यो शरीर, तर विषयमा आसक्त भएको कारणले गर्दा भगवानको चरणारविन्दको सेवा गर्दैन। यो जीवले मानव देह पाएर पनि भगवानको चरणको सेवा गर्दैन। मनुष्य कति प्रमादी छ, प्रमादी भनेको विलासी छ, विषयी छ। जीवको स्थिति सर्पको मुखमा पसेको भ्यागुतो जस्तो छ। यो उदाहरण धेरै मुनिहरूले दिनुहुन्छ, साधुहरूले दिनुहुन्छ। हाम्रो स्थिति कस्तो छ भन्दा सर्पको मुखमा पसेको भ्यागुतो जस्तो छ। हेर्नुहोस्, हाम्रो जीवनको स्थिति सर्पको मुखमा पसेको भ्यागुतोले आफ्नो मृत्युबारे सोच्दैन। हेर्नुहोस्, उल्टै ऊ त्यो भ्यागुतो किरो नजिक आयो भने उसलाई निल्न जिब्रो लपुर्क पाउँछ। हेर्नुहोस् त, सर्पको मुखमा भ्यागुतो पसेको छ, आधी ढाड निस्किसकेको छ, तापनि त्यो भ्यागुतो के गर्छ? आ गरेर मुखमा भएका ती वरिपरि भएका किरा खान खोजिरहेको छ। मृत्युको होस छैन, मृत्युबारे सोच्दैन त्यो भ्यागुताले। हेर्नुहोस् त, कति पावन प्रसङ्ग छ। मनुष्य पनि कालको मुखमा पसेको नै छ। हामी कालको मुखमा पसिसकेका छौँ, हेर्नुहोस्, छिरिसकेका छौँ, तैपनि उसको विषयाशक्ति मेटिँदैन। हाम्रो विषयमा आसक्ति हाम्रो मेटिएको छैन। हेर्नुहोस्, हामी यतिसम्म छौँ। हामी यो मानव 50 वर्षको उमेर पुरा हुनासाथ सम्झ, भागवत रहस्यले के भन्छ भन्दा 50 वर्षको उमेर भइसकेपछि सम्झ के भयो, तिमी कालको मुखमा आधा गइसक्यौ। अब हामी त 50 वर्ष भइसक्यो, आधा ढाड त कालको मुखमा पसिसक्यो। हेर्नुहोस् त, 50 वर्ष त पुग्न लागिसक्यो नि त, आधा ढाड त छक्रकै छिरिसक्यो सर्पको मुखमा। अब काल सधैँ सावधान नै रहन्छ, जीव नै असावधान रहन्छ। हेर्नुहोस्, यो जीव चाहिँ असावधान छ, काल चाहिँ सावधान छ। सत्सङ्ग बिना ज्ञान प्राप्ति हुँदैन। हेर्नुहोस् है, जबसम्म हामीमा सत्सङ्ग हुँदैन तबसम्म ज्ञान प्राप्त हुँदैन। मुचुकुन्द प्रार्थना गरिरहेछन्।
मुचुकुन्द के गरिरहेछन्? प्रार्थना गरिरहेछन्, नाथ कृपा गरिबक्स्योस्, कृपा गरिबक्स्योस्, मेरो मन सांसारिक जड पदार्थतर्फ नजाओस्, मेरो मन सांसारिक जड पदार्थतर्फ नजाओस्, मलाई अनन्य भक्ति दिइबक्स्योस्। हे प्रभु, हे नाथ, मलाई अनन्य भक्ति दिइबक्स्योस्। भगवान भन्नुहुन्छ, मुचुकुन्द यस जन्ममा तिमी अनन्य भक्ति पाउन सक्दैनौ। भगवानले भन्नुभयो मुचुकुन्दलाई, हे मुचुकुन्द, तिमीले यो जन्ममा अनन्य भक्ति पाउन सक्दैनौ। तिमी युवा अवस्थामा बडा कामी र विलासी थियौ। हेर्नुहोस्, हामी युवा अवस्थामा कस्ता थियौँ त? विषयी थियौँ कि विरक्ति थियौँ? त्यसको पनि प्रभाव हामीलाई पर्छ। हेर्नुहोस्, युवा अवस्थामा हामी कस्ता थियौँ त? जो कामको हातबाट पिटिन्छ उसले कालको हातद्वारा पिटिनुपर्छ। कामले जसलाई पेल्दछ कालले पनि उसलाई पेल्दछ। तिमी एक जन्म फेरि अर्को लिनुपर्छ, अर्को जन्म लिनै बाँकी छ, एक जन्म फेरि लिनु छ भन्नुभयो। तिम्रो जन्म ब्राह्मण योनिमा हुनेछ र त्यस जन्ममा तिमीलाई अनन्य भक्ति प्राप्ति हुनेछ। तिम्रो जुनी चाहिँ ब्राह्मण जन्ममा तिमी हुनेछौ, योनिमा हुनेछ र त्यस जन्ममा तिमीलाई अनन्य भक्ति प्राप्त हुनेछ। से भन्नु। मुचुकुन्दले कठोर तपस्या गरेपछि क्षत्रिय शरीर छुट्यो। जस्तो क्षत्रिय शरीर छुट्यो, अर्को जन्ममा उनी के भए त? ब्राह्मण भए मुचुकुन्द। हेर्नुहोस् है, यो कथा अति पावन प्रसङ्ग। मुचुकुन्द अर्को जुनीमा के भइदियो त? ब्राह्मण भए। द्वापर युगका क्षत्रिय मुचुकुन्द राजा कलियुगमा नरसिंह मेहताको रूपमा अवतरित भए। नरसिंह मेहताको धेरै प्रसङ्ग छ, धेरै नै राम्रो प्रसङ्ग। नरसिंह मेहता एउटा साधु सन्त महान ब्राह्मण थिए। उनी द्वारकाधीशका अति प्यारा थिए। नरसिंह मेहता भगवानले उनको 52 काम पूर्ण गरिदिएका थिए। नरसिंह मेहताको 52 काम पूर्ण गरिदिएका थिए। ल हेर्नुहोस् त, कति भाग्यमानी ती मुचुकुन्द। मुचुकुन्द राजाको कथा आफ्नो युवा अवस्थामा विलासितामा बिताइदिनेलाई मुक्ति मिल्न बडा कठिन छ भन्ने कुराको लक्ष्य हो। युवा अवस्थामा पनि विलासितामा हामी जीवन बित्यो भने हामीले फेरि एक जन्म लिनै पर्ने रहेछ। त्यही भएर हामीले युवा अवस्थालाई पनि बडा ख्याल गर्नुपर्छ, फेरि पनि हाम्रो जन्म नहोस् भनेर निरन्तर भगवानको याद होस्, भगवानको कीर्तन होस्। हेर्नुहोस्, बडा कठिन छ भन्ने तथ्यको द्योतक हो। यस्ताले अनन्य भक्ति पनि पाउँदैन। युवा अवस्थामा विलासितामा जीवन बिताउनेले अनन्य भक्ति पाउँदैन। त्यसकारण संयम बिस्तारै बढाउँदै लानुपर्छ र भगवतमय जीवन बिताउनुपर्छ। भगवतमय जीवन बिताउनुपर्छ हामीले। प्रभुसँग अनन्य भक्ति माग। भगवानसँग हामीले माग्ने के त? हे भगवान, मलाई अनन्य भक्ति दिइबक्सियोस्, हजुरको चरणारविन्दमा मेरो भक्ति नटुटोस्, प्रेम नटुटोस्, यही भनेर माग्नुपर्छ र भगवतमय जीवन बिताउनुपर्छ। जवानीमा सतत भगवानकै स्मरण गर। जवानीमा के गर्ने? सतत निरन्तर भगवानकै स्मरण गर भनेको छ। जवानीको पनि यति महत्त्व छ। हेर्नुहोस्, सतत भगवानको स्मरण गर। युवा अवस्थामा प्रभु भजनमा समय बिताऊ। युवा अवस्थामा भगवानको भजनमा, भगवानको सेवामा जीवन बिताऊ। यसो गर्नाले नै यस जीवनमा अनन्य भक्ति प्राप्त हुनेछ। वृद्ध अवस्थामा मात्रै ईश्वरको सेवा, स्मरण, भजन गर्नाले त आगामी जन्म सुध्रिन सक्ला, वर्तमान होइन। हेर्नुहोस् है, अति पावन कुरा आइरहेछ, अति राम्रा प्रसङ्ग छन्। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय। कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। सल्लाह छ, सुझाव छ भने कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। अब यसपछि आउँछ यो प्रसङ्गपछि भागवतको उत्तरार्धमा रुक्मिणीहरूको प्रसङ्ग, रानीहरूको प्रसङ्ग आउनेछ। परमात्मा लक्ष्मीका स्वामी हुन्। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ आजको। भगवान कृष्ण लक्ष्मीका पति हुन्। लक्ष्मी जीव मात्र कि माता हुन्। हेर्नुहोस्, लक्ष्मी चाहिँ जीव मात्र कि माता हुन्। हजुरहरूले बुझ्नुभयो भने भएन भने फेरि पनि दोहोऱ्याउनेछु भन्नुहोला। लक्ष्मी चाहिँ जीव मात्र कि माता हुन्। यसकारण जीवलाई त लक्ष्मीको विवेकपूर्ण उपयोग मात्रको अधिकार छ। हेर्नुहोस्, जीवलाई चाहिँ विवेकपूर्ण त्यो लक्ष्मीको उपयोगको मात्रै अधिकार छ, उपभोग होइन। हामी उपभोग गर्न योग्य छैनौँ लक्ष्मीको। हेर्नुहोस्, लक्ष्मीको उपभोगको अधिकार त नारायणलाई मात्रै छ। लक्ष्मीलाई भोग गर्ने अधिकार नारायणलाई मात्रै छ। हेर्नुहोस्, यो कुरा ख्याल राखौँ। उपयोग र उपभोगमा फरक छ। हामीलाई लक्ष्मीको, जीवलाई लक्ष्मीको उपयोग गर्ने अधिकार छ र लक्ष्मीको उपभोग गर्ने अधिकार नारायणलाई छ। उपयोग र उपभोगमा अन्तर छ, फरक छ। इन्द्रियलाई अनिवार्य वस्तु विषयहरू दिनुलाई उपयोग भनिन्छ। इन्द्रियलाई अनिवार्य वस्तु विषयहरू दिनुलाई चाहिँ उपयोग भनिन्छ। तर इन्द्रियलाई बिना आवश्यकता पनि विषय दिँदै रहनु, त्यसलाई आनन्द दिँदै गर्नु चाहिँ उपभोग हो, स्वेच्छाचार। उपभोग र उपयोगको अधिकार परिभाषा यस्तो छ। इन्द्रियहरूको अधीन भएर विषयलाई दिँदै रहनु उपभोग हो। धनको दुरुपयोगबाट इहलोक परलोक दुवै बिग्रिन्छ। हेर्नुहोस्, धनको जब दुरुपयोग भयो नि, यो लोक र परलोक दुइटै बिग्रन्छ। सम्पत्ति र शक्तिको सदुपयोग गर्ने देव हो र दुरुपयोग गर्ने दैत्य हो। भागवतको कथा मानव देह बनाउनका निम्ति हो। यो भागवतको कथा चाहिँ यो मानव देह बनाउनको निम्ति हो। समय, शक्ति र सम्पत्तिको दुरुपयोग नगर। समय, शक्ति र सम्पत्ति, तीन कुरा हेर्नुहोस् है। एउटा समय, एउटा शक्ति र सम्पत्तिको दुरुपयोग कहिले नगर। मनुष्य आफ्नो धेर सम्पत्ति र सन्ततिको पछि खर्च गरिदिन्छ। आफ्नो सम्पत्ति मनुष्यले के गर्छ भन्दा सन्ततिका निम्ति खर्च गर्छ। हेर्नुहोस्, मेरो छोरो, मेरो छोरी, यसलाई यो ल्याइदिउँ, यो किनिदिउँ, भौतिक सामग्री, त्यसमा मात्रै ध्यान छ र त्यसमा खर्च गरिदिन्छ। मनुष्यले शरीर या सम्पत्तिलाई अतिशय कष्ट दिनु, अतिशय प्यार गर्नु ठिक छैन। हेर्नुहोस् है, के कुरा आयो त? शरीर या सम्पत्ति, त्यसलाई कष्ट दिनु र अतिशय प्यार गर्नु दुइटै कुरो ठिक छैन। याद गर्नुभयो हजुरहरूले, अति पावन प्रसङ्ग। यदि परमात्माले धेरै दिएको छ भने सदुपयोग गर्ने अधिकतर उत्तरदायित्व हामीमा नै छ। यदि परमात्माले हामीलाई सम्पत्ति दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, सन्तति दिनुभएको छ भने त्यसको सदुपयोग गर्ने अधिकार, उत्तरदायित्व चाहिँ हामीमा नै छ। हामी त्यसमा योग्य छौँ कि छैनौँ? त्यो सन्तति र सम्पत्तिको सदुपयोग गर्ने योग्यता हामीमा छ कि छैन, आफैले विचार गर्ने। भगवान अप्रसन्न भयो भने जीव मात्रको दुर्गति हुन्छ। भगवान प्रसन्न भएनन् भने जीव मात्रको दुर्गति हुनेछ। शास्त्रहरूले लक्ष्मीका तीन भेद बताएका छन्। हेर्नुहोस्, एउटा लक्ष्मी, एउटा महालक्ष्मी, अर्को अलक्ष्मी। हेर्नुहोस् त, शास्त्रले जीवका लक्ष्मीका तीन भेद, लक्ष्मी, अलक्ष्मी र महालक्ष्मी। होइन, लक्ष्मी तीन प्रकारका हुँदो रहेछन्। लक्ष्मीको हुन् त, हेर्नुहोस् है, यो परिभाषा अति पावन प्रसङ्ग आयो। नीति र अनीति दुवैतर्फबाट प्राप्त धन, नीति पनि अनीतिबाट पनि कमाएको छ भने त्यो धन चाहिँ साधारण लक्ष्मी हो, जसको केही सदुपयोग हुन्छ त्यो धनको र केही चाहिँ दुरुपयोग हुन जान्छ। लक्ष्मीको परिभाषा। महालक्ष्मी, धर्म अनुसार प्राप्त धन चाहिँ महालक्ष्मी हुन्। हामीले धर्म अनुसार धन प्राप्त गरेका छौँ भने ती चाहिँ महालक्ष्मी हुन्। मेहनत गरेको भन्दा अलिकति ज्यादा लाभ गर्ने, मेहनत गरेको भन्दा अलिकति लाभ गर्न खोज्यो भने मुनाफा गर्नु पाप र चोरी हो। मुनाफा गर्नु चाहिँ पाप र चोरी हो भनेको छ। जीवनमा धन होइन, धर्म मुख्य हो। धर्म नै मृत्यु पश्चात पनि साथ आउँछ। हेर्नुहोस्, धर्म चाहिँ मृत्यु पश्चात पनि साथ आउँछ। धर्म अनुसार श्रमपूर्वक नीतिद्वारा प्राप्त धन चाहिँ महालक्ष्मी हो। यस्तो धन सधैँ शुभ कार्यमा नै खर्च गर्नुपर्छ। यस्तो धन चाहिँ के गर्नुपर्छ? सधैँ शुभ कार्यमा नै खर्च गर्नुपर्छ। अब आयो अलक्ष्मी। हेर्नुहोस् है, लक्ष्मी, महालक्ष्मी, अलक्ष्मी के हो? पाप आचरणबाट, अलक्ष्मीको अर्थ पाप आचरणबाट अनीतिबाट प्राप्त धन अलक्ष्मी हो। हेर्नुहोस् है, बुझ्नुभयो? यस्तो धन विलासितामा नै बगेर जान्छ। यस्तो धन आएको छ भने त्यो भोग विलासमा नै बगेर जान्छ। जीवनलाई शक्ति दिनुको साटो त्यही धनले रुवाउँछ। हेर्नुहोस्, त्यो अलक्ष्मी हो। अति पावन प्रसङ्ग। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुरहरू सबैले यो सब्सक्राइब गरिदिनु होला। हाम्रो यहाँ कृष्ण भगवान् हेर्नुहोस् त, झ्यालमा हेरेर सुनेर बसिराख्नु भएको छ। अब एकैछिनपछि ल हाम्रो भगवान् ऊ हाम्रो भगवान्जी हुनुहुन्छ, उहाँ झ्यालबाट हेरिबक्सिनु भएको छ। ल, त्यसपछि मृतात्मासँग धर्मका सिवाय अन्य केही जाँदैन। हेर्नुहोस् त, हामी मृतात्मासँग धर्मको सिवाय अरू केही जाँदैन। नीति धर्म सदाचारबाट प्राप्त धन नै महालक्ष्मी हो। नीति धर्म सदाचारबाट प्राप्त धन नै महालक्ष्मी हो, जो शान्तदायी पनि छ। रुक्मिणी हरणको कथाको तात्पर्य अनुसार महालक्ष्मी, रुक्मिणी हरणको कथाको तात्पर्य अनुसार महालक्ष्मी नारायणलाई नै प्राप्त हुन्छन्, प्राप्त हुन सक्छिन्, शिशुपाललाई होइन। हेर्नुहोस् है, शिशुपाललाई होइन। रुक्मिणीहरूको कथा तात्पर्य पनि यही हो। भनेको लक्ष्मी भनेको भगवान नारायणलाई नै मिल्छिन्, शिशुपाललाई होइन भन्ने प्रसङ्ग यहाँ बताइएको छ। र रुक्मिणी महालक्ष्मी नै हुन्। हेर्नुहोस् है, रुक्मिणी चाहिँ के हुन् त? महालक्ष्मी नै हुन्। उनले शिशुपाललाई होइन नारायणलाई वरण गर्छिन्। रुक्मिणीले के गर्छिन् त? शिशुपाललाई वरण गर्दिनन्। हेर्नुहोस्, नारायणलाई नै वरण गर्छिन्। यो कथा आउँछ उत्तरार्धमा, भगवान श्रीकृष्णले रुक्मिणी हरण गर्नुभएको प्रसङ्ग। रुक्मिणीलाई पनि भगवान श्रीकृष्ण प्राप्तिको इच्छा थियो। हेर्नुहोस् यो प्रसङ्ग। त्यही भएर लक्ष्मी रुक्मिणी भगवानलाई मिल्छिन्, शिशुपाल जस्तो दुष्टात्मा त्यो राजालाई मिल्दैनन्, युवराजलाई मिल्दैनन्। रुक्मिणी महालक्ष्मी नै हुन्, उनले शिशुपाललाई होइन नारायणलाई वरण गर्छिन्। रुक्मिणीले शिशुको पालन पालनमा जसको धन र समय लाग्छ, शिशुको लालन पालनमा जसको समय र सम्पत्ति लाग्छ भने त्यो कामी पुरुष नै शिशुपाल हो। है, शिशुपालको अर्थ कति महत्त्वपूर्ण गरी बताएको छ, कति दिव्य गरी बताइएको छ। हेर्नुहोस्, जो सधैँ सांसारिक र भौतिक सुखका पछि दौड्छ, जो सधैँ सांसारिक र भौतिक सुखका पछि दौड्छ त्यही नै शिशुपाल हो। भगवानले मथुरामा एउटा पनि बिहे गरेका थिएनन्। हेर्नुहोस् है, मथुरामा एउटा पनि बिहे गरेका थिएनन्। उनका सबै विवाह द्वारकामा भएका थिए। भगवान श्रीकृष्णको सबै विवाह चाहिँ द्वारकामा भएका थिए। प्रत्येक इन्द्रियहरूलाई वशमा गरेर ब्रह्मविद्या प्राप्त गरिसकेपछि नै विवाह गर। हेर्नुहोस् है, प्रत्येक इन्द्रियहरूलाई वशमा गरेर ब्रह्मविद्या प्राप्त गरिसकेपछि नै विवाह गर, यो नियम बताएको छ। बिना योगका भोगले आफूसँग रोग ल्याउँछ। तप भएन भने भोगले शरीरलाई रोगी बनाइदिन्छ। हामीले तप गरेन भने, अनेकौँ भोग गऱ्यो भने के हुन्छ? रोग ल्याउँछ। सबै इन्द्रिय शरीरका द्वार हुन्। सबै हाम्रा इन्द्रिय के हुन् त? शरीरका द्वार हुन्। कृष्ण सबै इन्द्रियका स्वामी जितेन्द्रिय भएर नै विवाह गरे। हेर्नुहोस्, भगवान कृष्णले आफू जितेन्द्रिय भएर इन्द्रियलाई जितेर नै विवाह गरे। हेर्नुहोस् है, इन्द्रियहरूको सेवक भएर होइन। हेर्नुहोस्, इन्द्रियहरूको सेवक भएर होइन। यसै कारणले त गृहस्थ आश्रमको पूर्व नै ब्रह्मचर्यको आयोजना गरिएको। त्यसैले त गृहस्थ आश्रम हुनुभन्दा अगाडि ब्रह्मचर्यका नियमहरूको वर्णन गरिएको छ। राजा परीक्षित, महाराज म रुक्मिणीको विवाह प्रसङ्ग विस्तारपूर्वक सुन्न चाहन्छु भन्नुहुन्छ। हेर्नुहोस् त, परीक्षितले रुक्मिणीको विवाहको प्रसङ्ग विस्तृत रूपमा सुन्ने इच्छा गर्नु हो। सुखदेव भन्नुहुन्छ, राजन सुन, विदर्भ देशका राजा भीष्मका 5 पुत्र र 1 कन्या थिए। अब कथा विस्तृत रूपमा बताउन थाल्नुभयो। ज्येष्ठ पुत्रको नाम थियो रुक्मी। रुक्मिणीको जेठो छोराको नाम थियो रुक्मी, जेठो दाजुको नाम रुक्मी र कन्याको नाम थियो रुक्मिणी। भागवतमा उनकी माताको नाम उल्लेख भएको छैन। रुक्मिणीको माताको नाम चाहिँ उल्लेख छैन भागवतमा। हेर्नुहोस् है, यो प्रसङ्ग पनि म बताउँछु। र अन्य ग्रन्थका अनुसार उनकी माताको नाम शुद्धमती थियो भन्ने पनि छ। अन्य अन्य ग्रन्थमा चाहिँ रुक्मिणीको आमाको नाम शुद्धमती थियो भन्ने कुरा पनि बताइ पाइन्छ। जहाँ मति शुद्ध हुन्छ वहाँ नै महालक्ष्मीको आगमन हुन्छ। हेर्नुहोस्, जहाँ मति शुद्ध हुन्छ वहाँ नै महालक्ष्मीको आगमन हुन्छ। रुक्मिणी लक्ष्मीकी अवतार थिइन्। हेर्नुहोस् है, रुक्मिणी लक्ष्मीकी अवतार थिइन्। भीष्मक राजाको इच्छा थियो रुक्मिणीको विवाह कृष्णसँग होस्। भीष्मको पनि इच्छा त्यही नै थियो, रुक्मिणीको विवाह भगवान कृष्णसँग होस्, कृष्णसँग होस्। तर रुक्मी आफ्नी बहिनीको विवाह गोपालसँग नगराएर राजा शिशुपालसँग गराउने इच्छा गर्थ्यो। रुक्मी चाहिँ, दाजु चाहिँ बहिनीको विवाह कृष्ण त गोपाल हुन्, गोठाला हुन्, तिनीसँग भन्दा त राजा राजकुमारसँग गराइदेऊ न, यो सोचमा थियो शिशुपाल। हेर्नुहोस्, रुक्मिणीले भाइको इच्छा थाहा पाइन् र उनलाई बडा दुःख लाग्यो। रुक्मिणीलाई चाहिँ रुक्मीको त्यो इच्छा थाहा पाएर बडा दुःख लाग्यो, चिन्तित भइन्। रुक्मीले शिशुपाललाई जन्ती लिएर आउनु भनी निम्ता पठाए। हेर्नुहोस् है, अब चिन्ता पर्यो। हजुर सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अब जोडिँदै हुनुहुन्छ। अति दिव्य प्रसङ्ग आयो है, यो रुक्मिणी विवाहको प्रसङ्ग, यो छुट्याउने नहुने प्रसङ्ग। हजुर सबैजना जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। रुक्मीले शिशुपाललाई निम्ता पठायो। काम भोगी शिशुपाल जन्तीसहित आइपुगे। हेर्नुहोस् है, जन्तीसहित अन्मिएर दुलहा बनेर शिशुपाल आइपुगे। गणपति पूजाका समयमा पनि ती अधमको ध्यान त रुक्मिणीतर्फ नै लागिरहेको थियो। गणपतिको पूजामा पनि ध्यान चाहिँ ती अधमहरूको रुक्मिणीतर्फ नै लागिरहेको थियो। उनको ध्यान कन्याको सौन्दर्यतर्फ थियो। हेर्नुहोस् है, तिनीहरूको ध्यान। जब साधारण जीव विवाह गर्न जान्छ, यो प्रसङ्ग बुझौँ है, जब साधारण जीव विवाह गर्न जान्छ त कामाधीन भएर जान्छ, कामको अधीन, कामले उसलाई पेल्छ साधारण जीवलाई विवाहमा। तर प्रभु त गोपाल अर्थात् गो भनेको इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने हुन् भगवान कृष्ण। भगवान जितेन्द्रिय भएर विवाह गर्न जानुहुन्छ। हेर्नुहोस् त, भगवान के गर्नुहुन्छ? जितेन्द्रिय भएर विवाह गर्न जानुहुन्छ। शुद्धमतीको अन्तःकरणमा एउटा सुदेव नामको ब्राह्मण आउने जाने गर्थ्यो, शुद्धमतीका। हेर्नुहोस् है, रुक्मिणीले ती ब्राह्मणलाई भनिन्, म श्रीकृष्णसँग विवाह गर्न चाहन्छु। रुक्मिणीले चाहिँ ती ब्राह्मणलाई, सुदेव ब्राह्मणलाई भनिन्, म कृष्णसँग विवाह गर्न चाहन्छु ब्राह्मणदेव। 7 श्लोकमा देखिएको मेरो यो पत्र श्रीकृष्ण कहाँ पुर्याइदेऊ न ब्राह्मणदेव। रुक्मिणीले यो बिन्ती गरिन्। हेर्नुहोस् है, एकनाथ महाराजजीले रुक्मिणी स्वयंवरमा भाष्य लेखेका छन्। हेर्नुहोस् कति महत्त्व प्रसङ्ग। एकनाथ महाराजजीले रुक्मिणीको यो प्रसङ्गमा एउटा भाष्य नै लेखेका छन्। उनी भन्छन्, रुक्मिणी श्रीकृष्णको विवाह शुद्ध जीव र ईश्वरको विवाह हो। रुक्मिणी र श्रीकृष्णको विवाह शुद्ध जीव र ईश्वरको विवाह हो। हेर्नुहोस् त, रुक्मिणी र कृष्णको विवाह शुद्ध जीव र ईश्वरको विवाह हो। भागवत कथाको अन्तिम दिनमा यस विवाहको कथा आउँछ। भागवत कथाको अन्तिम दिनमा यो विवाह कथा आउँछ, यो अन्तिम दिनमा आउँछ यो प्रसङ्ग। हेर्नुहोस्, जसले तक्षक नागको दंशबाट मर्नु छ, जसले तक्षक नागको दंशबाट मर्नु छ, के उसले लौकिक विवाहको कुरा सुन्ला? ल हेर्नुहोस् है, कति जड प्रसङ्ग आयो। जसले तक्षक नागको दंशबाट मर्नु छ भने त्यो लौकिक विवाहको कुरा किन सुन्नु जरुरत छ? छैन। हेर्नुहोस् कति पावन प्रसङ्ग। योगी श्रेष्ठ परमहंस शुकदेवले के यो कथा भनिराखेका होलान् त? भगवान शुकदेव भनेका योगी श्रेष्ठ परमहंस, यस्ता योगी भगवान शुकदेवले यो कथा बताउनु होला त लौकिक विवाहको कथा? हामी त विवाहमा उडाइदिन्छौँ। हेर्नुहोस्, रुक्मिणी विवाह प्रसङ्ग आएपछि जोडाजोडी खोजिदिने, बाजा बजाउने धुमधाम, यो प्रसङ्ग होइन। हेर्नुहोस्, जीव र ईश्वरको मिलन हो। भाष्य विवाहको छ, तर तात्पर्य चाहिँ जीवको ईश्वरसँग मिलन भएको प्रसङ्ग हो। जीवको ईश्वरसँग मिलन भएको प्रसङ्ग। हेर्नुहोस्, श्रीकृष्ण भन्दछन्, मलाई सांसारिक सुखभोगको इच्छा छैन प्रभु, मलाई सांसारिक सुखभोगको इच्छा छैन, मलाई कुनै पनि वस्तुको अपेक्षा छैन। भगवान भन्नुहुन्छ, मलाई सांसारिक कुनै पनि सुखभोगको इच्छा पनि छैन र कुनै पनि वस्तुको अपेक्षा पनि छैन, केही चाहनै छैन। कृष्ण भन्नुहुन्छ, म निरपेक्ष छु, निरपेक्ष छु र निष्काम छु, म निष्काम छु। रुक्मिणी पनि भन्छन्, मलाई पनि विषय सुखको इच्छा र अपेक्षा छैन। रुक्मिणी भन्छन्, मलाई पनि विषय सुख र कुनै पनि वस्तुको मलाई इच्छा छैन प्रभु। रुक्मिणीले आफ्नो पत्रमा लेखेकी थिइन्, म निष्काम छु, मेरो मनमा कुनै विकार वासना छैन। सामान्य कन्याले यस्तो कसरी भन्लिन् त? यो कसरी भन्लिन्? श्रीकृष्ण र रुक्मिणी दुवै निष्काम छन् र निर्विकारी छन्। यो प्रसङ्ग लौकिक विवाहको होइन। हेर्नुहोस् है, यो प्रसङ्ग लौकिक विवाहको होइन, आध्यात्मिकताको मिलन हो। यो प्रसङ्ग लौकिक विवाह नभएर आध्यात्मिक मिलनको हो। अलौकिक सिद्धान्तलाई सम्झाउनका निम्ति, अलौकिक सिद्धान्तलाई सम्झाउनका निम्ति लौकिक शब्दावलीको प्रयोग गरिएको छ। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग, कति दिव्य, कति पावन प्रसङ्ग छ।
लौकिक सिद्धान्तलाई सम्झाउनको लागि अलौकिक यहाँ के भनेको छ भने हेर्नुहोस् है, अलौकिक सिद्धान्तलाई सम्झाउनको लागि लौकिक शब्दावलीको प्रयोग गरिएको छ रुक्मिणी विवाह प्रसङ्गमा। भागवतका श्लोकले यही अर्थ लगाइएको छ, यही अर्थ लगाएको छ। लगनभन्दा पहिले पनि रुक्मिणीले निर्विकारिताको पनि कुरा गरेकी थिइन्। रुक्मिणीले लगनपछि पनि भगवान उनीसँग भन्नुहुन्छ, मलाई स्त्री र वंशवृद्धिको इच्छा छैन, मलाई स्त्री र वंशवृद्धिको इच्छा छैन। के कुनै साधारण पुरुष विवाहपछि यस्तो कुरा गर्ला? के साधारण पुरुष विवाहपछि यस्तो कुरा गर्ला? जो व्यक्ति ईश्वरसँग विवाह गर्न चाहन्छ उसलाई नै उसको नातागोताले ज्यादै सताउँछ। हेर्नुहोस्, जो व्यक्ति ईश्वरसँग विवाह गर्न चाहन्छ उसलाई नै उसका नातागोताले ज्यादै सताउँछ। हेर्नुहोस् है, यो प्रसङ्ग बडा जटिल छ। हेर्नुहोस् त कति दिव्य छ। हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिनुभयो, हजुर सबैले एक सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय। अति दिव्य प्रसङ्ग आउँदैछ है, नछोड्नु होला, लाइभमा जोडिँदै जानुहोला। के भनिदिनु भयो, जो व्यक्ति ईश्वरसँग विवाह गर्न चाहन्छ उसैलाई उसका नातागोताले बडा कष्ट दिन्छन्, सताउँछन्। रुक्मी पनि आफ्नै बहिनीको विवाह भगवान्सँग गराउने कुराको विरुद्धमा थिए। हेर्नुहोस् है, रुक्मी पनि भगवान्सँग विवाह गराउनुसँग कुराउन धेरै विरोधी थिए। तर यदि जीवले सद्गुरुको शरण लियो भने सफल हुन्छ। जीवले यदि सद्गुरुको शरण लियो भने सफल हुन्छ। रुक्मिणीले पनि सुदेवको सहायता लिएकी थिइन्। भगवान कृष्णसँग विवाह गर्नको लागि सुदेव ब्राह्मणको सहायता लिएकी थिइन्। जो ईश्वरसँग मिल्न चाहन्छ नि उसले आफ्नो जीवन सादा राख्नुपर्छ। जो ईश्वरसँग मिल्न चाहन्छ उसले आफ्नो जीवन सादा राख्नुपर्छ। राजकन्या भएर पनि रुक्मिणी पार्वतीको दर्शन गर्न हिँडेर जान्थिन्। हेर्नुहोस्, राजकन्या भएर पनि रुक्मिणी पार्वतीको दर्शन गर्न हिँडेरै जान्थिन् पार्वतीका मन्दिरमा। सुखदेव यो कथा भनिरहेछन्। हेर्नुहोस्, सुखदेवले यस्तो कथा भनिरहेछन्, परीक्षितको यस अलौकिक विवाह कथामा तन्मयता नै जाहेर गर्छ कि यो विवाह साधारण मनुष्यको थिएन। हेर्नुहोस् त कति पावन प्रसङ्ग आयो। भगवान कृष्ण र रुक्मिणीको विवाह साधारण विवाह थिएन, हेर्नुहोस्, असाधारण थियो, साधारण मनुष्यको विवाह थिएन। यदि रुक्मिणीले लौकिक सुख चाहेकी हुन् भने उहाँ उपस्थित हुने कुनै राजासँग विवाह गर्न सक्थिन्, उहाँ उपस्थित हुने कुनै राजासँग विवाह गर्न सक्थिन्। तर उनले बडा विवेक साथ भगवान कृष्णसँग के गरिन्, वरण गरिन्। जीव जब ईश्वरसँग विवाहित हुन्छ तब कृतार्थ हुन्छ। हेर्नुहोस्, जीव जब ईश्वरसँग विवाहित हुन्छ तब कृतार्थ हुन्छ, कृतार्थ हुन्छ। रुक्मिणी श्रीकृष्णको विवाह जीव र ईश्वरको मिलन हो। रुक्मिणी कृष्णको विवाह जीव र ईश्वरको मिलन हो, जो सुदेव जस्ता सद्गुरुका कृपाले भयो, सुदेव जस्ता सद्गुरुका कृपाले भयो। रुक्मिणी भगवानकी आद्या शक्ति हुन्। हेर्नुहोस् है, रुक्मिणी के हुन् त? भगवानकी आद्या शक्ति हुन्, आद्या शक्ति हुन्। सन्तले नै ब्रह्म सम्बन्ध गराउन सक्छ। हेर्नुहोस् है, सन्तले नै, साधुले नै ब्रह्म सम्बन्ध गराउन सक्छ। कुनै सुयोग्य सद्गुरुको मध्यस्थता बिना जीवले ईश्वर भेट्टाउन सक्दैन। कुनै सद्गुरुको मध्यस्थता बिना जीवले, सद्गुरुको मध्यस्थता बिना जीवले ईश्वर भेट्न सक्दैन। रुक्मिणीको पत्र लिएर सुदेव कहाँ गए? द्वारिका आए। हेर्नुहोस् है, द्वारका आए, भगवान कृष्ण जहाँ विराजमान हुनुहुन्थ्यो। भोजन आदिबाट निवृत्त भएपछि द्वारिकानाथले सुदेवसँग कुशल मङ्गल सोधे, तिम्रो दर्शनबाट म कृतार्थ भएँ, म के सेवा गरौँ प्रभु? सुदेवले भगवानलाई रुक्मिणीको पत्र दिएर भने, प्रभु यी रुक्मिणी त एक सुपात्र कन्या हुन्, यी रुक्मिणी एक सुपात्र कन्या हुन्। उनी सुन्दरी त छन् नै, सद्गुणी, चतुरी र सुशीला पनि छिन्। सद्गुणी, चतुर र सुशीला पनि छिन्। यिनीसँग तपाईँको विवाह भयो भने तपाईँको जीवनमा सुख सन्तोष हुनेछ, सुख सन्तोष हुनेछ, यस्तो बताउनुभयो। कृष्णले रुक्मिणीको पत्र पढ्नुभयो। हेर्नुहोस् है, कृष्णले रुक्मिणीको पत्र पढ्नुभयो। अक्षर र भाषाबाट नै मनुष्यको परीक्षा हुन्छ। अक्षर र भाषाबाट मनुष्यको परीक्षा हुन्छ। पत्र विस्तृत नभए पनि भावार्थ पुरा पुरा हुनैपर्छ, त्यसमा हेर्नुहोस् है, हुनैपर्छ।
रुक्मिणीले त्यो सानो पत्रमा 7 श्लोकमा नै गाग्रोमा सागर भरेको जस्तो गरिदिन्। 7वटा श्लोकमै सारा गाग्रोमा सागर अटे झैँ 7वटा श्लोकमा सबै कुरा अटाइदिन्। हेर्नुहोस् त कति पावन प्रसङ्ग। हेर्नुहोस् त, दुवै सप्तपदी सम्बन्ध छिट्टै जोडिनुपर्छ यस्तो सूचित गर्नलाई 7 श्लोक देखियो। यस श्लोकमा रुक्मिणीले ऐश्वर्य, यश, श्री, ज्ञान, वैराग्य एकदम भरिदिएकी छिन्। ती 7वटा श्लोकमा, सप्तश्लोकीमा यश पनि छ, श्री पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ, ऐश्वर्य पनि छ, सम्पूर्णले भरिपूर्ण भएको श्लोक 7वटा श्लोक थियो। यो श्लोकमा यदि जीव दीन बनेर भगवानको शरणमा आउँछ भने उसको उपेक्षा गर्दैनन्। हेर्नुहोस्, दीन बनेर शरणमा आउँछन्, उसको उपेक्षा गर्दैनन्, उसलाई उनले आफ्नो तुल्याउँछन्। हेर्नुहोस्, उसलाई नै आफ्नो तुल्याउँछन्। जीवको धर्म पनि शरणागति लिनु हो। जीवको धर्म के हो त? शरणागति लिनु हो, भगवानमा शरणागत हुनु हो। हामी सम्पूर्ण जीवको धर्म के हो त? भगवानमा शरणागत, वास्तविक हो। पत्रमा श्रीकृष्णलाई सुन्दर जस्तो भनेर सम्बोधन गरिएको थियो। हेर्नुहोस् है, कृष्णलाई के भनेको थियो? सुन्दर जस्तो भनेर सम्बोधन गरिएको थियो। यो जगत होइन, जगत स्रष्टा सुन्दर हो भनिएको थियो। यो जगत सुन्दर छैन, यो जगतलाई सृष्टि गर्ने जगत स्रष्टा सृष्टिकर्ता बडा सुन्दर हुनुहुन्छ। संसारमा जे जति सुन्दरता छ त्यो सबै श्रीकृष्णको सौन्दर्यताको अंश मात्रै हो, अंश मात्रै हो। संसार कार्य हो, कृष्ण के हो कारण हो। संसार कार्य हो, कृष्ण के हो त कारण हो। सौन्दर्यको कल्पनाबाट विकारको पनि जन्म हुन सक्छ। हेर्नुहोस् है, जब सौन्दर्यको कल्पना गरिन्छ अनि विकारको पनि जन्म हुन सक्छ। सदा विचार गर, मनुष्यको सुन्दरता ईश्वरको कारणले नै हुन्छ। हाम्रो यो सुन्दरता जुन छ ईश्वरको बास र त सुन्दरता छ हाम्रो यो शरीरमा। जगत जस्तो छ उस्तै नै रहनेछ यो जगत। हेर्नुहोस्, चिठीमा यस्तो छ, प्रश्न बुद्धिको हो, जस्तो बुद्धि उस्तै दृष्टि। हेर्नुहोस् है, हाम्रो बुद्धि जस्तो छ दृष्टि उस्तै छ। रुक्मिणी लेख्दा चाहिँ, नाथ तपाईँ अतिशय सुन्दर हुनुहुन्छ, अतिशय सुन्दर हुनुहुन्छ। तपाईँको सौन्दर्यसँग तपाईँको सद्गुणको कथा पनि मैले महात्माहरूबाट सुनेकी छु। रुक्मिणीले भन्नु, यसै कारणले तपाईँसँग विवाह गर्ने मैले निश्चय गरेकी छु। रुक्मिणीले भनिन्, तपाईँको सद्गुणले मेरो मन मोहित भएको छ। हजुरको सद्गुणले मेरो मन मोहित भएको छ, मेरो चित्त चोरिएको छ। तपाईँको सौन्दर्य र सद्गुणको वर्णन सुनेर मेरो मन निर्लज्ज भएको छ। ल हेर्नुहोस्, कति पावन प्रसङ्ग रुक्मिणीले वर्णन गरिन् भगवान कृष्णको सौन्दर्यताको वर्णन। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हजुरहरूले एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो गार्गी चौलागाई युट्युब च्यानल भर्खर भर्खर चल्दै आएको युट्युब च्यानल हो। यो च्यानलमा जति जोडिनु भएको छ हजुरहरूलाई म एउटा निमन्त्रणा पनि यही मार्फत गर्न चाहन्छु। मेरो आउँदो चैत्र मासको 7 गतेबाट वृन्दावनको यात्रा छ। त्यहाँ मेरो श्रीमद् भागवत कथाको दिव्य रसमय कथा हजुरहरूले सुन्न पाउनुहुनेछ। हजुरहरू मिल्छ भने मसँग जोडिँदै हजुरहरूले कथा लाभ दिव्य 7 दिनको भागवत कथा, पावन कथा सुन्न सक्नुहुनेछ। जोडिँदै जानुहोला, सुन्न पाउनुहुनेछ। मेरो यो युट्युब च्यानलबाटै लाइभ प्रसारण पनि हुनेछ, सुन्दै जानुहोला। अति पावन प्रसङ्ग छन् भागवतका दिव्य कथाहरू, सार कथा खिचेर म बताउनेछु त्यति बेला। अब यो रुक्मिणीको महात्म्य प्रसङ्ग अति पावन छ। हेर्नुहोस्, यो प्रसङ्गलाई हजुरहरूले सबैले सुनेर लाभ लिनुहोला। हेर्नुहोस् त, यहाँ के भन्नुभयो भन्दा रुक्मिणीले भगवान कृष्णको सौन्दर्यताको वर्णन गरिराख्नु भएको छ। यसै कारणले म हजुरसँग विवाह गर्ने निश्चय गरेकी छु। भगवान्सँग विवाह गर्ने इच्छा कसको हुन्न होला, सोचौँ त। जो भगवान्को अनन्य भक्त छ भने भगवान्सँगै विवाह गर्ने इच्छा हुन्छ। तपाईँका सद्गुणले मेरो मन मोहित भएको छ, मेरो चित्त चोरिएको छ। तपाईँको सौन्दर्य र सद्गुण वर्णन सुनेर मेरो मन निर्लज्ज भएको छ। सौन्दर्य र सद्गुणको वर्णन सुनेर बारम्बार श्रीकृष्ण कथा सुन्नेको पनि मन श्रीकृष्णले हरिलिनुहुन्छ। हेर्नुहोस्, बार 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 भगवान कृष्णको कथा सुन्नेको पनि मन हरण गर्नुहुन्छ। हेर्नुहोस्, जसले कथा सुन्छ नि, बार बार सुन्छ भने उसको मन पनि चोर्नुहुन्छ भगवान कृष्णले। तपाईँको सौन्दर्य र सद्गुण वर्णन सुनेर मेरो मन निर्लज्ज भएको छ प्रभु।
रुक्मिणीले चिठीमा लेख्नु भएको थियो, बारम्बार कृष्ण कथा सुन्नेको मन पनि कृष्णले हरिलिनुहुन्छ। शुकदेव जस्ता निरपेक्ष वक्ता, भागवतका वक्ता को हुनुहुन्छ? शुकदेव। शुकदेव जस्ता निरपेक्ष वक्ता पनि कृष्ण कथा भन्न खोज्नुहुन्छ। यदि कुनै श्रोता भेटिएन भने उहाँ वृक्षहरूलाई नै रास पञ्चाध्यायी कथा सुनाउनुहुन्थ्यो शुकदेवले। हेर्नुहोस्, अब श्रोता कहाँ भेट्ने असली श्रोता यो कलिकालमा त नभेटे पनि एउटा वृक्षलाई अगाडि राखेर सुनाउनुहुन्थ्यो भगवान् शुकदेवले दिव्य कथा। नाथ, म कुनै कामभोगी पुरुषसँग विवाह गर्न चाहन्न। मैले आफ्नो आत्मालाई तपाईँको चरणमा अर्पित गरिदिएकी छु। परमात्माले विचार गर्नुहोला कि यस्ती निर्लज्ज कन्यासँग कसरी विवाह गर्ने। भगवान्ले यस्तो सोच्नुहोला, यस्ती निर्लज्ज कन्यासँग म कसरी विवाह गर्ने। त्यसकारण रुक्मिणीले अगाडि श्लोकमा लेखिन्, हेर्नुहोस् है, अति पावन प्रसङ्ग आयो, अति पावन प्रसङ्ग। नाथ, यसमा मेरो आफ्नो कुनै दोष छैन। यहाँ भन्न थाले, नाथ मलाई यसमा केही दोष छैन। हेर्नुहोस्, म निर्लज्ज भएकी छु, म निर्लज्ज छु, म लज्जायुक्त नै थिएँ, तर तपाईँको सद्गुणले मलाई निर्लज्ज बनाइदियो। हजुरको गुणले गर्दा आज मलाई निर्लज्ज बनाइदियो। हेर्नुहोस् त कति पावन, कसरी बताइन्। मेरो निर्लज्जताको दोषी तपाईँकै सद्गुण हो। हेर्नुहोस् त रुक्मिणीले के भन्नुभयो, मेरो निर्लज्जताको दोषी त हजुर नै हुनुहुन्छ, तपाईँ सबैका अन्तर्यामी हुनुहुन्छ, म अरू के लेखौँ प्रभु, मेरो मनोभावनाबाट तपाईँ परिचित हुनुहुन्छ। हेर्नुहोस् त, यसरी रुक्मिणीले भगवान श्रीकृष्णसँग दिव्य प्रसङ्गमा गाँस्नु भएको छ। रुक्मिणी शिशुपालको नाम उल्लेख गर्नै चाहन्नथे, शिशुपालको नामै लिन चाहन्नथे हेर्नुहोस् रुक्मिणी, किनभने उनले विचार गरिन् कि यदि हरण गरेर मलाई विवाह गरेका खण्डमा केही पाउने होइन। हेर्नुहोस् त, यस्तो सोच्लान्, जुन कन्याले विवाह गरेर आफूसँग केही सम्पत्ति ल्याइन् भने उसँग विवाह गरेर के लाभ होला, न आफूसँग केही सम्पत्ति ल्याइन् भने उसँग विवाह गरेर के लाभ होला। त्यसकारण रुक्मिणीले अर्को श्लोकमा लेखेकी थिइन्, म आफ्नो निजी सम्पत्ति श्रीकृष्णलाई नै दिनेछु। चिठीमा के लेखेकी थिइन्, आफ्नो निजी सम्पत्ति म कृष्णलाई नै दिनेछु। मैले सधैँ नियमित सत्कर्म गरेकी छु। हेर्नुहोस् है, मैले नियमित, हे प्रभु, मैले सत्कर्म गरेकी छु। तुलसीको पूजा नगरिकन पानीसम्म खान्न। रुक्मिणीले भने, यही होला मेरो निजी सम्पत्ति, तुलसीको पूजा नगरी पानीसम्म खान्न, मेरो निजी सम्पत्ति यही होला। आजकल त नारीहरू तुलसीको पूजा गर्दै गर्दैनन्, हेर्नुहोस्, गर्दैनन्। आजकलका नारी तुलसीको पूजाको व्यवस्था गर्छन्, यदि कसैले गरे पनि नियम गरेपछि मात्रै गर्छन्। संयम र सदाचार बिना जीवन कसरी सुध्रिएला? हेर्नुहोस् त, संयम र सदाचार बिना यो जीवन कसरी सुध्रिएला? सदाचारको अर्थ हो शास्त्रसम्मत धर्मको आचार, स्वेच्छाचार, स्वेच्छाचार होइन। हेर्नुहोस्, धर्मको अर्थ, मैले कति व्रत नियम आदि गरेकी छु, मैले गरिबलाई वस्त्र अन्नदान पनि दिएकी छु, म आफ्नो पुण्य सम्पत्ति साथै लिएर आउनेछु प्रभु, म आफ्नो अलौकिक सम्पत्ति साथै लिएर आउनेछु, तपाईँ मलाई स्वीकार गर्नुहोस्, तपाईँ मलाई स्वीकार गर्नुहोस्। हेर्नुहोस् त रुक्मिणीले चिठीमा कस्तो लेखेकी छिन्। हेर्नुहोस् त, हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। सबै माझको पुगोस्। यो रुक्मिणी विवाहको प्रसङ्ग अलौकिक छ, दिव्य छ। हेर्नुहोस्, अति पावन कथा छ। पतिव्रता अब आयो है, पतिव्रता पुण्यशाली नारीको पति कहिले दुखी हुँदैन। हेर्नुहोस् है, जो पतिव्रता छन्, जो पुण्यशाली छन्, ती नारीका पति कहिले दुखी हुँदैनन्, सुखी नै हुन्छ। आफ्ना सम्पत्तिको चर्चा गरिसकेपछि रुक्मिणीले स्वयंलाई पाउने उपाय पनि बताइन्। हेर्नुहोस् है, स्वयंलाई पाउने उपाय पनि बताइन्। म प्रतिदिन पार्वतीको पूजा गर्न मन्दिर जानेछु प्रभु, म प्रतिदिन पार्वतीको पूजा गर्न मन्दिर जानेछु, तपाईँले मलाई त्यहीँबाट हरण गरेर लैजानुहोस्, त्यो मन्दिरबाटै हरण गरेर लैजानुहोस्। मलाई विश्वास छ तपाईँले यस दासीलाई स्वीकार गर्नुहुनेछ, विश्वास छ हजुरले यो दासीलाई स्वीकार गर्नुहुनेछ। गर्नु भएन भने म तपाईँलाई प्राप्त गर्नका निम्ति हजारौँ जन्म लिइरहनेछु, हजारौँ जन्म। यदि हजुरले मलाई हरण गर्नु भएन भने हजुरलाई प्राप्त गर्न म हजारौँ जन्म लिनेछु। हेर्नुहोस्, रुक्मिणीले कति कठोर व्रत गरे। चिठीमा यति दिव्यता वर्णन गर्नुभएको छ। म तपाईँको निष्काम प्रभुसँग विवाह गर्नेछु प्रभु, अरू कुनै पुरुषसँग होइन।
हेर्नुहोस् त, रुक्मिणीले यति दिव्य बोल्नु भएको छ। यर्ह्यम्बुजाक्ष नलभेयं भवत् प्रसादम जह्याम सुनः व्रतकृशान छत जन्म भिष्यात। अति पावन प्रसङ्ग। चाहे अनेकौं जन्म लिन किन नपरोस्, चाहे अनेकौं जन्म किन लिन नपरोस्, म वर्णन गर्नेछु तपाईँलाई नै, हजुरलाई नै वर्णन गर्नेछु। यदि तपाईँले मलाई स्वीकार गर्नु भएन भने म यस शरीरलाई त्यागिदिन्छु। हेर्नु, शरीर छोड्नेसम्म सङ्कल्प गर्नुभयो रुक्मिणीले। हेर्नुहोस् त, यदि मलाई स्वीकार्नुहुन्न भने म शरीरै त्याग्न तयारी छु। तपाईँ सिवाय अन्य कोही व्यक्ति पनि मेरो पति हुन सक्दैन, अन्य अर्को कोही पति हुन सक्दैन हजुर बाहेक। रुक्मिणी जस्ती अटल निश्चयलाई नै परमात्मा भेटिन्छन्। रुक्मिणी जस्ती अटल निश्चयलाई मात्रै परमात्मा भेटिन्छन्। रुक्मिणीको पत्र पढेर भगवान श्रीकृष्ण प्रसन्न हुँदै भन्नुभयो, सुन्दछु उनले मेरा निम्ति अन्न र निद्रा पनि त्याग गरेकी छन्। भगवान कृष्णले विचार गर्नुभयो, यी रुक्मिणीले मेरो निम्ति निद्रा र अन्न नै त्याग गरेकी छन्, त्यसकारण म उनीसँग अवश्य नै विवाह गर्नेछु, अवश्य नै विवाह गर्नेछु। क्रिया, मन र वचनलाई एक बनाऊ। मान्छेले मनले एक थरी सोध्छ, बोल्छ एक थरी, काम अर्को थरी गर्छ। भगवान्ले भन्नुहुन्छ, मनले पनि जे सोध्छौ बोल पनि त्यही, काम पनि त्यही गर। भगवान् त्यही भन्नुहुन्छ। यस्तो व्यक्ति नै भगवान्लाई मनपर्छ। उनी भन्छन्, मोही कपट छल छिद्र नभावः। रुक्मिणी श्रीकृष्णकी आद्या शक्ति हुन्। श्रीकृष्ण सिवाय अरू कसैसँग पनि विवाह गर्न सक्दिनन् रुक्मिणीले। भगवान्ले आफ्नो सारथी दारुकलाई अराएर रथ तयार गर्न लगाउनुभयो। हेर्नुहोस् है, रथ तयारी गर्न लगाउनुभयो र ब्राह्मण सुदेवलाई वन्दना गरेर गणपतिको स्मरण गर्दै रथारूढ हुनुभयो। घरबाट बाहिर निस्कँदा यस्ता शब्दमा गणपतिको स्तुति गर्यो भने कुनै पनि बाधा उपस्थित हुने छैन। हेर्नुहोस् है, घरबाट निस्कने बेलामा सुमुख सैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। यसरी पाठ गर्यो भने कहिले विघ्न हुने छैन घरबाट निस्कँदा। भगवान जगतलाई यो देखाउनुहुन्छ, आफू स्वयं भगवान भएर पनि मर्यादा पालना गर्छु। भगवानले यो देखाउनु हो, म स्वयं भगवान भएर पनि मर्यादा पालना गर्छु। मर्यादा भङ्ग गर्ने मानिस दुःख हुन्छ, मर्यादा भङ्ग गर्ने मानिस दुःखी हुन्छ। यदि तिमीले बढी सुख सुविधा पाएका छौ भने मर्यादा पालन पनि बढी गर्नुपर्छ। हेर्नुहोस् है, हामीले यदि सुख सुविधा बढी पाएका छौँ भने मर्यादा पालन पनि बढी नै गर्नुपर्छ। भगवान्ले पहिले सुदेवलाई रथमाथि चढाउनु, हेर्नुहोस् त, सुदेव ब्राह्मणलाई रथमाथि चढाउनु हो। सुपात्र ब्राह्मणको सम्मान गर। यहाँबाट के बुझ्नु पर्यो, जो सुपात्र छ भने त्यस्ता ब्राह्मणको सम्मान गर। साधु सन्तको सम्मान गर्नाले लक्ष्मीको सवारी तिम्रो घरमा हुन्छ। साधु सन्तको सम्मान गर्नाले लक्ष्मीको सवारी तिम्रो घरमा हुनेछ। एकै रातमा श्रीकृष्णको रथ विदर्भ नगरी पुग्यो। एकै रातमा श्रीकृष्णको रथ विदर्भ नगरी पुग्यो। मानिसहरू प्रभु दर्शनबाट बहुतै आनन्दित भए। सबैले भन्न लागे, रुक्मिणीको लागि योग्य वर त यिनै हुन्। दुवै लक्ष्मीनारायण जस्ता शोभायमान हुने भए। यस्ता ब्राह्मण हाँस्दै रुक्मिणी कहाँ पुगे। मैले भगवानलाई लिएर आएको छु। रुक्मिणीले प्रणाम गर्दै सोधिन्, म तपाईँको सेवा के सेवा गरौँ? ल हेर्नुहोस् है, रुक्मिणीले म तपाईँको के सेवा गरौँ प्रभु? सुदेवले भने, मलाई कुनै वस्तुको पनि इच्छा छैन, केही वस्तुको पनि इच्छा छैन, तपाईँको जय होस्। रुक्मिणी भगवानसँग मिलाइदिने ती ब्राह्मणकी रुक्मिणी के भइन् त जन्मान्तरसम्म ऋणी भइन्। जस्तो मिलाइदिने ती ब्राह्मणको जन्मान्तरसम्म ऋणी भइन् रुक्मिणी। यता शिशुपाल र जरासन्ध राजासँग आइपुगे। हेर्नुहोस् है, उनीहरू कृष्णको आगमनको समाचार सुनेर डराए जस्तो गरे। जरासन्ध र शिशुपाल चाहिँ अलि डराउन लागे कृष्णको समाचार सुनेर। शिशुपालले जरासन्धलाई भने, त्यो चोरले कहीँ मेरो हुनुपर्ने पत्नी चोरेर लग्यो भने, पहिला विचार गरेर रहेछ शिशुपालले। हेर्नुहोस् है, त्यो चोरले यदि मेरो हुनुपर्ने पत्नी चोरेर लग्यो भने यो शङ्का गरेर रहेछ। जरासन्धले उसलाई धैर्य गर धैर्य गर भन्दै थियो, यहाँ हामी खान पिउन मात्रै आएका होइनौँ। हे शिशुपाल, हामी यहाँ खान पिउन मात्रै आएका होइनौँ। समय आयो भने तिम्रो निम्ति लड्छौँ पनि, लडाइँ पनि गर्छौँ। समय आयो भने तिम्रा निम्ति हामी लड्छौँ, नडरौ। जरासन्धले शिशुपाललाई भन्यो। रुक्मिणीले पनि भने, मैले यस्तो व्यवस्था गरेको छु, मेरी बहिनीका नजिक कुनै पनि मानिस त के पक्षीसम्म जान सक्दैन। मेरो बहिनीको नजिक रुक्मी यहाँ मानिस त के पक्षीसम्म जान सक्दैन। जब उनी पार्वतीका मन्दिरमा जानेछिन्, उनका अगाडि पछाडि 16 कन्या मेरो कयौँ पहलमान पनि साथ हुनेछ। मेरो बहिनीका वरिपरि 16 कन्या पहलमान पनि वरिपरि हुन्छन्। कसरी लान सक्छ कृष्णले, कसरी चोर्न सक्छ त्यसले? यो कुरो सुनेर शिशुपाललाई अलि शान्ति भयो, मनमा केही शान्ति भयो। यता रुक्मिणीले स्नान श्रृङ्गार पुरा गरी तुलसी र मातापिताको पूजा गरिन्। यतापट्टि रुक्मिणीले माताले भनिन्, तिम्रो विवाह हुने भइरहेछ। माताले रुक्मिणीलाई भनिन्, हे छोरी, तिम्रो विवाह हुने भइरहेछ, त्यसकारण उचित छ तिमी हिँडेर नै पार्वतीको मन्दिर जाऊ। अब तिमी उचित छ भने तिमी हिँडेर नै पार्वतीको मन्दिर जाऊ, हिँडेर पैदल नै जाऊ। रुक्मिणीले दोस्रो पटक प्रणाम गरिन्, दोस्रो पटक प्रणाम गरिन्। तब आमाले कारण सोधिन्। छोरीले आशीर्वाद मागिन्। छोरीले के गरिन् त? आशीर्वाद मागिन्। छोरीलाई थाहा थियो कि उनी पार्वतीको मन्दिरबाट सोझै द्वारिका जानेछिन्। पार्वतीको मन्दिरबाट आमालाई थाहा छ, हेर्नुहोस् है, पार्वतीको मन्दिरबाट छोरीलाई थाहा थियो कि उनी पार्वतीको मन्दिरबाट सोझै द्वारिका जानेछिन्, उनले घर फर्कनु छैन। हेर्नुहोस्, प्रणाम आमालाई आशीर्वाद लिएर गइन्। कयौँ राजाहरूले रुक्मिणीको दर्शन गरे। आमालाई सिँगारिएकी छोरी हेर्ने इच्छा थियो। हेर्नुहोस् है, आमालाई सिँगारिएकी छोरी हेर्ने इच्छा थियो, तर हेर्न पाइनन्। हेर्नुहोस् है, हेर्न पाइनन्। रुक्मिणी मन्दिरमा पूजा त पार्वतीको मूर्तिको गरिरहेकी थिइन्, तर त्यस मूर्तिमा उनलाई द्वारकानाथको नै दर्शन भइरहेको थियो। त्यो मूर्तिमा उनलाई द्वारकानाथको नै दर्शन भइरहेको थियो, किनभने उनको भक्ति अनन्य थियो, अनन्य प्रेम थियो। रुक्मिणीले गणपति र पार्वतीको पूजा गरिन्। हेर्नुहोस् है, रुक्मिणीले गणपति र पार्वतीको पूजा गरिन् र प्रार्थना गरिन्, म सधैँ तपाईँको पूजा गर्नेछु प्रभु, कृष्णसँग मेरो विवाह होस् र मलाई मिलाइदिनुहोस्। हेर्नुहोस् है, पार्वतीले उनलाई आशीर्वाद दिइन्। पार्वतीले के गरिन् त? रुक्मिणीलाई आशीर्वाद दिइन्। तथास्तु आशीर्वाद दिनुभएको छ। रुक्मिणी पूजा गरेर बिस्तारै मन्दिरबाट तल आइरहेका थिइन्। त्यसै बखतमा कामान्ध राजागण उनको सौन्दर्यको प्रशंसा गर्न लागे। कामले अधीन भएका त्यस्ता राजागण चाहिँ रुक्मिणीको सौन्दर्य मात्रै हेरिरहेका थिए, सौन्दर्यको प्रशंसा गर्न थाले। मातालाई वन्दना गर्नुपर्छ, हेर्नुहोस्, आमालाई वन्दना गर्नुपर्छ, मातालाई वन्दना गर्नुपर्छ। रुक्मिणीले विचार गरे, म जीव मात्र कि आमा हो, म जीव मात्र कि आमा हो। रुक्मिणीले वन्दना गरे, यी आफ्ना बालकहरू मलाई काम भावले हेरिरहेछन्। रुक्मिणीले विचार, मेरा बालकहरू मलाई नै काम भावले हेरिरहेछन्। रुक्मिणीले आफ्नो दृष्टिबाट तेज प्रकट गरिदिइन् र कामान्ध राजा के भए त मूर्छित भए। हेर्नुहोस्, तेज प्रकट गराइदिनु भयो, ती कामान्ध राजा के भए त मूर्छित भए। मातालाई जसले काम भावले हेर्छ त्यसको पतन नै हुन्छ। मातालाई जसले काम भावले हेर्छ नि त्यसको पतन नै हुन्छ। प्रभुले दारुकलाई रथ अगाडि बढाउने आज्ञा दिनुभयो। प्रभुले दारुकलाई रथ अगाडि बढाउने आज्ञा दिनुभयो। टाढाबाट गरुड ध्वज देखेर रुक्मिणी के भइन् त प्रसन्न भइन्। प्रभुले उनको हात समातेर आफ्नो रथमा बसाउनुभयो। आफ्नो हात समाएर रुक्मिणीलाई आफ्नो रथमा बसाउनुभयो र रथ द्वारिकातर्फ प्रस्थान गर्यो। ल हेर्नुहोस्, भगवान कृष्णले रुक्मिणीलाई लिएर रथमा राखेर लिएर जान लाग्नुभयो। मूर्छित राजाहरूको होस आयो। हेर्नुहोस् त, मूर्छित राजाहरूको होस आयो र आफ्ना लुगा टकटक्याउँदै उभिए। ती राजाहरू भूमिमा लडेका थिए, धुलो टाँसिएको थियो, ती लुगा टकटक्याउँदै ती राजाहरू उभिए। एउटाले भने, मलाई रिङ्गटा लाग्यो, मलाई रिङ्गटा लाग्यो। अर्कोले भन्यो, तेजका मारे लडे। श्रीकृष्णले रुक्मिणीलाई हरेर लगेका छन् भन्ने विश्वास भएपछि तिनीहरूलाई आश्चर्यसँगै बडा आघात भयो। ती राजाहरूलाई, मूर्ख राजाहरूलाई, उनीहरू भन्दै थिए, यति क्षणमै उसले सुन्दरीलाई लिएर भागेछ, यति छिटै ती सुन्दरीलाई लिएर कृष्ण भागेछ, हामी उसँग अब युद्ध गर्छौँ, लडाइँ गर्छौँ, कृष्णसँग लडाइँ गर्छौँ। माता लक्ष्मीलाई भोगेच्छाका दृष्टिले हेर्नेको पतन हुन्छ। माता लक्ष्मीलाई भोगेच्छाको दृष्टिले हेर्नेको पतन हुन्छ। शिशुपालले रुन्चे स्वरले शिशुपालले रुन्चे स्वर गर्यो, मेरो त नाकै काटियो त, मेरो नाकै काटियो। शिशुपालले रुन्चे स्वरले भन्यो। जरासन्ध आदिले भने, नारीको जस्तो विलाप गर्ने घडी अहिले छैन, नारीको जस्तो विलाप गर्ने घडी अहिले छैन। यहाँ हामी सबैको नाक काटिसकेको छ, सबैको नाक काटिएको छ। हेर्नुहोस्, हामीले त्यस गोपालसँग युद्ध गर्नै पर्छ, हामीले त्यस गोपालसँग युद्ध गर्नै पर्छ। शिशुपाल, जरासन्ध आदि आफ्नो सेना लिएर श्रीकृष्णका पछि दगुरे। शिशुपाल, जरासन्ध आफ्ना सेना लिएर पछि पछि कृष्णको पछि पछि दगुरे। हेर्नुहोस् है, कति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु। हरे कृष्ण, जय श्री राधे। एक सेयर पनि गरिदिनु होला सबैजनाले, सबैजनाले। बेलुकासम्म कृष्ण घर नपुगेकाले बलरामलाई बडा चिन्ता भयो। यता फेरि बेलुकासम्म कृष्ण घर नपुग्नाले बलरामलाई बडा चिन्ता भयो। सोधपुछ गरेपछि उनलाई सबै कुरा थाहा भयो। सोधपुछ गरेपछि उनलाई सबै कुरा थाहा भयो। त्यो पनि कस्तो लाज मान्ने रहेछ, त्यो पनि कस्तो लाज मान्ने रहेछ। मसँग कुरै गरेन, मसँग कुरै गरेन। उनी तुरुन्त सेना लिएर विदर्भ आइपुगे। हेर्नुहोस् है, उनी तुरुन्त सेना लिएर विदर्भ आइपुगे र शिशुपाल, जरासन्ध आदिका सेनालाई तित्तर बित्तर गरिदिए। हेर्नुहोस् है, तित्तर बित्तर गरिदिए। सबै मद्दत गर्न आएका राजा पनि भागे। मद्दत गर्न जति राजा आएथे ती सबै भागाभाग भागदौड भयो। हेर्नुहोस् कस्तो भयो द्वारका नगरी। यता कुन्दिनपुरमा शिशुपाल मात्रै एक्लै आफ्नो भाग्यलाई धिक्कार्दै बाँकी रह्यो। एउटा शिशुपाल मात्रै बाँकी थियो, मेरो भाग्य यस्तो छ भनेर धिक्कार्न थाल्यो। हेर्नुहोस् थाल्यो। शिशुपाल रुँदै बस्यो, लड्न गएन। हेर्नुहोस् त, शिशुपाल रुँदै बस्यो, लड्न गएन। कामुक व्यक्ति के हुन्छ, डरपोक पनि हुन्छ, डराउँछ पनि। उसको नजिक जरासन्ध आयो र भन्न थाल्यो। त्यो शिशुपालको नजिक चाहिँ जरासन्ध आयो अनि भन्न थाल्यो, यदि कृष्ण एक्लै भएको भए म उसलाई हराइदिन्थेँ। के भन्न थाल्यो त जरासन्ध, यदि कृष्ण एक्लै भएको भए म लडाइँ गर्थेँ, हराइदिन्थेँ, तर बलरामलाई चाहिँ हराउन सजिलो छैन। जरासन्धले भने बलरामलाई हराउन सजिलो छैन, समय नै हाम्रो विपरीत छ कृष्ण। जरासन्ध, यसपटक हामी भागौँ, यसपटक हारियो, भागौँ। जरासन्धले शिशुपाललाई भन्यो। रुक्मी कृष्णसँग लड्न आए तब कृष्णले उसलाई एउटै खम्बामा बाँधिदिए। कृष्णले त्यो रुक्मीलाई पनि बाँधिदिए। रुक्मिणीले प्रार्थना गरिन्, हे प्रभु मेरो दाजुलाई नमारिदेऊ, मेरो दाजुलाई नमारिदेऊ। रुक्मिणीले अझ प्रार्थना गरिन्, मेरो दाजुलाई नमारिदेऊ। बलरामले भने, जे होस् अब यो तेरो जेठान भो, तेरो जेठान भो, उसलाई मार्नुहुन्न। कृष्णलाई भन्नुभयो। उनले रुक्मीलाई बन्धनमुक्त गरिदिए। कृष्णले रुक्मी यसै त उद्धत थिए, तर बहिनीलाई प्रसन्न गर्नका निम्ति उनले बलरामलाई प्रणाम गरे। रुक्मीले चाहिँ अब बहिनीलाई खुसी पार्नु पर्यो, बलरामलाई प्रणाम गरे। रुक्मिणी आनन्दसँग विचार गर्न थालिन्। अब रुक्मिणीलाई बडा आनन्द आयो, विचार गर्न लागिन्, मेरो जेठाजु कति दयावान हुनुहुँदो रहेछ, मेरो जेठाजु कति दयावान हुनुहुँदो रहेछ, उहाँले मेरो पापी दाईलाई क्षमा गरिदिनु। हेर्नुहोस् त, त्यतिखेर रुक्मिणीलाई त्यो लाग्यो, अचेल विवाहपछि दाजुभाइ एकसाथ रहन सक्दैन। हेर्नुहोस्, अचेल के भइरहेछ भने विवाह भइसकेपछि दाजुभाइ एक ठाउँमा बस्न सक्दैनन्। यदि मन विशाल गरायो भने झगडा हुने छैन, यदि मन विशाल गरायो भने झगडा हुने छैन। हाम्रा देशको आदर्श संयुक्त नै कुटुम्ब नै हो। राम लक्ष्मण आदि पाण्डव पनि एउटै घरमा बस्थे, राम लक्ष्मण पाण्डव आदि पनि एउटै घरमा बस्थे। कृष्णले उद्धव हस्ते गोकुलमा पत्र पठाउनु भएको थियो कि जब नन्द बाबा आउनुहुन्छ अनि आफू विवाह गर्ने, जब नन्द बाबा आउनुहुन्छ अनि आफू विवाह गर्ने। नन्द बाबालाई आनन्द लाग्यो तर उनले विचार गरे। हेर्नुहोस् है, आनन्द लाग्यो तर उनले विचार गरे, त्यहाँ ऊ यहाँ आउँदैन तर फेरि मलाई बोलाइरहेछ, म द्वारिका जान्न, उसको विवाहको दिन यहाँ ब्रह्मभोज गरिदिनेछु। नन्द बाबाले भन्नुभयो। कृष्णको यो कुरा सुनेपछि स्वयं गोकुल आउनुभयो। आमालाई भन्नुहुन्छ, आमा म आइपुगेँ। कृष्ण भन्नुहुन्छ, मसँग द्वारिका हिँड्नुहोस् न। कृष्णले यशोदा मातालाई भन्नुभयो, होइन भने तपाईँको कृष्ण अविवाहित नै बस्नेछ। कृष्णले यशोदा मातालाई भन्नुभयो, यदि हजुर द्वारका जानुहुन्न भने तपाईँको कृष्ण अविवाहित नै बस्नेछ। नन्द यशोदा गोपी तथा अन्य सबै ब्रजवासी द्वारका गए।
यति पावन प्रसङ्ग आजको प्रसङ्ग मैले हजुरहरूको समक्ष प्रस्तुत गरेँ। अब मात्र धेरै छैन, अब 2 दिन छ यो भागवत रहस्य। त्यस पछाडि म अर्को ग्रन्थ लिएर उपस्थित हुनेछु। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानल छ, यसबाट लाइभ प्रत्येक दिन सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्दै जानुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। सबैले यो दिव्य भिडियो मेरो अपलोड पनि हुनेछ, हेरेर दिनमा 4 पटक सुन्दा पनि फरक पर्दैन। यति पावन प्रसङ्ग छ, हेर्नुहोस्, यो सुनेर लाभ लिनुहोला। हजुरहरू सबैलाई फेरि पनि म निमन्त्रणा गर्छु, आउँदो चैत्र 7 गतेदेखि मेरो वृन्दावन यात्रा छ। अति पावन प्रसङ्ग भागवत कथा लिएर म जाँदैछु। सारा भक्तहरू पनि हुनुहुन्छ। हजुरहरू सबैजना मसँग जोडिएर वृन्दावन जान पनि सक्नुहुन्छ। दिव्य भागवत कथा सुनेर लाभ लिन सक्नुहुन्छ वृन्दावन धाममा। हजुरहरू सबैजना जोडिँदै जानुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।